पर्छ, त्यो बोध उहाँहरूलाई छैन। त्यसले गर्दा त्यति बेला पनि मैले एक हप्ताको समय दिएर एक महिना पर्खिँदा पनि उहाँहरू आउनु भएन। नआएपछि मलाई लाग्यो उहाँहरू निधारमा माइग्रेटेड कम्युनिटीको कलङ्क बोकेर उभिनु चाहनुहुन्छ। नमस्कार, धेरै दिनपछि तपाईँहरू समक्ष आएँ, केही महत्त्वपूर्ण कुरा गर्छु। धेरैले बजगाईं हराए विगत एक डेढ महिनादेखि भन्दै पनि छन्। हो, म एक डेढ महिनादेखि मौन छु, केही बोलेको छुइनँ, कहीँ गएको छुइनँ। तर आज अचानक म तपाईँहरूको अघि आएँ। म केही कुरा स्पष्ट राख्न चाहन्छु। म कसैलाई बदनाम गर्न चाहदिनँ, कसैको नाम लिएर कुनै दलको, तर जे हुँदैछ त्यो जानकारी दिन चाहन्छु। मलाई हिजो मात्र दार्जिलिङ पहाडको एउटा राजनीतिक दलले, उसको एउटा ब्रान्च कमिटीले, उसको अध्यक्षले फोन गरेर एउटा सेमिनारको निम्ति निम्तो दिए। मैले आदरपूर्वक उहाँलाई सोधेँ, सेमिनारको सब्जेक्ट के हो भनेर। उहाँले भन्नुभयो गोर्खाल्यान्डको कुरा। मैले आहो, म त आउँदिनँ भने। तपाईँलाई अचम्म लाग्यो होइन? जुन मान्छेले विधानसभाभित्र पनि गोर्खाल्यान्ड भन्यो, एकपटक होइन चार चार पटक, आफ्नै पार्टीसँग विद्रोह गर्यो, त्यो मान्छेलाई गोर्खाल्यान्डको निम्ति सेमिनारमा बोलाउँदा आउँदिनँ भने। हो, म जाँदिनँ। मैले किन आउँदिनँ भने त्यसको कारण पनि उहाँलाई बताएँ। आज गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ चुनावको मुखमा किन? के भोट माग्ने भाँडा मात्रै हो गोर्खाल्यान्ड? 5 वर्ष मैले विधानसभामा गोर्खाल्यान्ड चिच्याउँदा मलाई निम्तो दिने राजनीतिक दल कहाँ थिए? त्यसका नेताहरू कहाँ थिए? त्यसका कार्यकर्ताहरू कहाँ थिए? बजगाईंले विधानसभामा गोर्खाल्यान्ड बोल्दा रेकर्ड छ, प्रोसिडिङ्समा हेर्न सक्नुहुन्छ, 4 पल्ट सुगौली सन्धिदेखिको कुरा गरेर पार्टीको आदेशको विरुद्ध गएर मैले गोर्खाल्यान्ड बोल्दा सम्पूर्ण पहाड र त्यहाँका राजनीतिक दलहरूले मलाई एक्लो बनाएको छन्। अनि चुनावको मुखमा गोर्खाल्यान्डको सेमिनार भन्दा मलाई जानु त सुहाउँदैन। इमान्दार हुनु पर्यो नि, गोर्खाल्यान्डप्रति मानिसहरू इमान्दार हुनु पर्यो, राजनीतिक दलहरू इमान्दार हुनु पर्यो। भोट माग्नलाई मात्रै गोर्खाल्यान्ड भन्नु भएन, भोट सकिएपछि पनि यो आवाज त्यत्तिकै बुलन्द हुनु पर्यो, जसरी मैले विधानसभामा गरेको थिएँ। म तमाम अन्य कसैलाई पनि यदि यो चुनाव अघि गोर्खाल्यान्ड सम्बन्धमा काहीँ काहीँ कार्यक्रम छ भने मलाई नबोलाउनु भनेर अघिबाटै आग्रह गर्दछु यही भिडियो मार्फत। किनभने म कसैलाई चुनाव जिताउने या हराउने टुल्स होइन, म कसैको औजार बन्न चाहदिनँ। यदि साँचो अर्थमा गोर्खाल्यान्डको लागि काम गर्ने हो भने चुनाव सकियोस्, त्यसपछि आउनुहोस्, एउटा रूपरेखा बनाउँ, काम गरौँ। किन चुनावी मुद्दा बनाउनु, होइन? र यो मेरो स्पष्टीकरण दिनु मैले जरुरी थियो। र मैले हिजो त्यसरी उहाँलाई म आउँदिनँ किनभने म विधानसभामा बोल्दा तपाईँहरू मौन हुनुहुन्थ्यो र यो चुनावको मुखमा म आउँदिनँ, चुनाव सकेर यदि यस्तो सेमिनार हुन्छ भने आउँछु भने मैले। त्यसपछि त्यही दलको पक्षमा आसामबाट एउटा फोन आयो मलाई, त्यहाँ पनि मैले डिनाइ गरेँ। र आज पनि पुनः त्यही कार्यक्रमको निम्ति अझै एउटा फोन आयो, मैले डिनाइ गरेँ। मैले राम्रो गरेँ नराम्रो गरेँ तपाईँहरूको हातमा। माटो संवाद लेख्ने मान्छे हो म। विगतको आन्दोलनमा 46 एपिसोड गोर्खाल्यान्ड डायरी लेख्ने मान्छे हो म। आफ्नै पार्टीको विरुद्धमा गएर विधानसभामा गोर्खाल्यान्ड माग्ने मान्छे हो म। तर यो चुनावको मुखमा अब म गोर्खाल्यान्ड जस्तो एउटा आस्था, एउटा सपनालाई म बजारीकरण गर्न चाहदिनँ। यसैले मैले त्यस सभामा नजाने निर्णय लिएँ। मलाई गाली गर्दा हुन्छ, माया गर्दा हुन्छ, यो तपाईँहरूको हातमा छोडिदिएँ। र यस्तै अर्को एउटा निम्तो आयो मलाई। म त्यो पनि सङ्गठनको नाम लिँदिनँ, म कसैलाई बदनाम गर्न चाहदिनँ। निम्तो 18 जनवरीको निम्तो छ। यो एउटा सङ्गठनको केन्द्रीय महाधिवेशन छ र यो सङ्गठनले विशेष गरेर विशेष जाति समुदायलाई जनजाति बनाउने एउटा काम गर्दैछौँ भन्छन्। मैले उहाँहरूले मलाई घरमा निम्तो छोडेर जानुभएछ। यो म थिइनँ घरमा, आज आइपुगेको है। म फोनमा सम्पर्क भएको भए सिधै भन्ने थिएँ। म यो भिडियो मार्फत भन्दैछु, म यस कार्यक्रममा पनि आउँदिनँ। किन आउँदिनँ भने यो एउटा चिठी 2020 को जो पछिबाट निस्कियो, 6 नोभेम्बर 2020 को, यो एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको पक्षबाट हेड अफ अफिस उमेश कुमारले under secretary to government of इन्डियालाई लेखेको चिठी। यो चिठीमा खस अनि याख्या देवानलाई चाहिँ माइग्रेटेड कम्युनिटी भनेको छ। यो चिठी मेरो आँखामा थिएन, तर जब मेरो आँखामा आयो, मैले यसरी नै भिडियो बनाएर यो चिठीको विरुद्धमा विरोध दर्ता गराउन अनि हाम्रो असलियत बताउन, हाम्रो इतिहास बताउन एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डिया जाने निर्णय लिएको छु र यससँग जडित सबै सङ्घ संस्थाहरू आउनुहोस्, हामी मिलेर जाउँ भनेर एक हप्ताको समय दिएर आग्रह गरेँ। एक महिना बित्दा पनि कोही आएनन्। साथीहरू, टाउकोमा माइग्रेटेड कम्युनिटीको कलङ्क यहाँ निधारमा लेखाइराखेका छन्, सुर्ता छैन उनीहरूलाई, पटक्कै सुर्ता छैन। आशामा छन्, सिक्किमपट्टिबाट अब भइदिन्छ कि, होइन होइन उताबाट सांसदले ल्याउँछु भन्नुभएको छ, भइदिन्छ कि। तर हामीले हाम्रो दायित्व के हो, हाम्रो उत्तरदायित्व के हो, हामीले हाम्रो काम कति गरेको हुनुपर्छ, त्यो बोध उहाँहरूलाई छैन। त्यसले गर्दा त्यति बेला पनि मैले एक हप्ताको समय दिएर एक महिना पर्खिँदा पनि उहाँहरू आउनु भएन। नआएपछि मलाई लाग्यो उहाँहरू निधारमा माइग्रेटेड कम्युनिटीको कलङ्क बोकेर उभिनु चाहनुहुन्छ र मैले मेरो दुईजना मित्र, एकजना हाम्रा डुवर्सका बाग्राकोटका आदरणीय क्याप्टन खगेन्द्र शर्मा अनि अर्का हाम्रा दार्जिलिङका उहाँ अधिवक्ता पनि हुनुहुन्छ, ल ट्याक्स लयर हुनुहुन्छ, हाम्रो माननीय एसपी शर्माज्यू, दुईजना र म एक तिनजना हामी एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको कार्यालयमा गयौँ र हाम्रो रिपोर्ट, हाम्रो विरोध दर्ता गरायौँ। साथै हामीले धेरै मोटो हाम्रो हिस्ट्री पनि त्यहाँ राखेर आयौँ। त यदि सङ्गठनको काम व्यक्तिले गर्नुपर्छ भने व्यक्ति काफी छ त, होइन? त्यसोसले गर्दाखेरि जबसम्म म कसैमा कार्यप्रति इमान्दारिता देख्दिनँ ती ठाउँहरूमा म जाँदिनँ र मैले नजाने निर्णय लिएँ, त्यहाँ पनि म जाँदिनँ। यो आगामी दिनको रिसाउनुहोस्, म माथि कमेन्ट गर्नुहोस्, नराम्रो भन्नुहोस्, होइन? तर मान्छे व्यावहारिक हुनुपर्छ, एकदमै व्यावहारिक हुनुपर्छ मान्छे, प्र्याक्टिकल। हामीले न आवेशमा काम गर्नुहुन्छ, न कसैमाथि जरुरतभन्दा ज्यादा भरोसा नै गर्नुहुन्छ। किनभने हामी यहाँका रैथानेहरूको पीडा रैथानेले नै बुझ्छ, अरूले बुझ्दैन। त अब एक प्रकारले अहिले राजनीतिक माहौल हेऱ्यो भने त यो त राजनीतिक कम व्यापार ज्यादा भइसकेको छ। व्यापारमा त झन् यो कुरा बुझिँदै बुझिँदैन, होइन? त्यसले गर्दा मलाई मेरो आगामी राजनीतिक जीवनको पनि चिन्ता छैन, पटक्कै छैन। म लिँदिनँ नि, किन लिने? तर म भोलि राजनीतिमा रहौँ नरहौँ, तर चुनाव सकिएर यदि कसैले इमान्दार कदम उठाउँछन् भने त्यस कदमलाई बीपी बजगाईंको साथ र समर्थन रहन्छ। तर केवल चुनावको मुखमा हामी बिस्कुन सुकाउन निस्कन्छौँ भने, यदि चुनावको मुखमा हामी मुद्दामा उठाउँछौँ भने अरू बेला मौन रहेर त्यस्ता मुद्दा, त्यस्ता बिस्कुनहरूप्रति अब मेरो आस्था पटक्कै छैन। हवस् त फेरि भेटौँला। नमस्कार।